गर्ने है। मैले जाउलोको व्यवस्था गरेर आएको छु, त्यो व्यवस्थालाई मैले भत्किन दिन्न। भोलिको दिनमा पनि मैले जाउलो खानुपर्छ। म चाहिँ बरु एक्लै बाइकमा हिँड्छु, एउटा साथी राख्छु अगाडि, माइक बजाउँदै म आफै माइक बजाउँदै हिँड्छु, ठाउँ ठाउँमा हिँड्छु। पनि मैले चाहिँ हाम्रो संवादको क्रममा भने साथीहरू एकदम खुसी हुनुभयो होइन। उहाँहरूको पनि इच्छा एकदमै चाहिँ सिम्पल रूपमा, साधारण रूपमा जनसंवाद गर्दै हिँड्ने, सामान्य रूपमा हिँड्ने भन्ने उहाँहरूको पनि मनसाय रहेछ। मैले त्यो प्रस्ताव राखेँ सुरुमा। भनेपछि यहाँले बुझ्न सक्नुहुनेछ, हामीले निर्वाचन चाहिँ गाडी ल्याउने कुराहरूमा पनि जस्तै एक वडामा एउटा गाडी मात्रै भयो भने 64वटा गाडी हुन्छ होइन। त्यो खर्च हामीले त्यति जुटाउन सक्छौँ जस्तो लाग्दैन होइन। तर हाम्रो शुभेच्छुकहरूबाट त्यो किसिमले गाडीको म एउटा व्यवस्था गरिदिन्छु अथवा केही गरिदिन्छु, यो चाहिँ म निस्वार्थ रूपमा गर्छु, स्वच्छ रूपमा गर्छु भन्ने खालको साथीहरू त्यस्तो हामीले चाहिँ शुभेच्छुकहरू पाउन सक्यौँ, उ गर्न सक्यौँ भने अब त्यो खालको चाहिँ हामीले वातावरण भयो भने त्यसरी ल्याउने सम्भावना हुनसक्छ। अब तथापि अब 8, 10, 15 गाडी अब कहाँ आवश्यक हुन्छ त्यहाँ ल्याउने कुराहरूमा केही गर्न सकेला, त्यो पनि अन्तिम दिनसम्म कुरा हो। अब अहिले हाम्रो त्यस्तो खालको ठ्याक्कै योजना बनिसकेका छैन, त्यो हामीले सोचेका छैनौँ होइन। खर्च धेरै हुनुपर्छ गर्नुपर्छ भन्ने सोचेका छैनौँ। हामीले डिजिटल्ली र फिजिकल्ली जति सक्छौँ जनतालाई होइन सँगसँगै लिएर उहाँहरूसँग एकाकार गर्ने।
भनेपछि यहाँको 10 लाख खर्च गर्ने
अहिलेसम्म मैले चाहिँ 10 लाख म जुटाउन सक्छु मेरो तर्फबाट भनेको त्यो, तर जिम्मेवारी उम्मेदवारको होइन।
होइन।
मैले के भने अरू हिजो परम्परागत रूपमा अरू पार्टीहरूको जस्तो सबै उम्मेदवार बनेपछि उम्मेदवारले गर्नुपर्छ भने जस्तो त्यो नसोच्नु होला। मैले गर्न सक्ने भनेको यति हो, मेरो दायरा लिमिट यही हो भनेको छु। अब 10 बढीमा 10 मैले गर्न सक्छु भन्दै गर्दाखेरि 15 नै हुन सक्ला होइन। तर त्यो 15 पनि मैले व्यक्तिगत रूपमा यसो साथीभाइसँग जुटाएरै गर्ने हो। मेरो व्यक्तिगत त्यसमा 2-4 लाख होला, तर यसो आफन्तहरू, आफन्त भनेको दाजुभाइ होइन, सास यी परिवारभित्रबाट भनौँ न, परिवारभित्रबाट मेरा इष्टमित्रबाट त्यो हुन सक्ला।
सहयोग। हजुर। तर अहिलेको चुनावमा त फेरि महँगी बढ्या छ होइन, मतदातालाई नै मतदातै किन्नुपर्ने अवस्था छ भन्ने पनि त्यसलाई चाहिँ
त्यो त हेर्नुहोस्, त्यो त हामीले त्यो सोच्नु भएन। मतदाता किन्ने कुराहरू, मतदाता बुझाउने कुरा, बुझ्ने कुराहरू हुन् होइन। मतदाता किन्ने कुराहरू त हामीले त्यो त मानसपटलमा राख्ने कुरै भयो, त्यो संस्कृति राजनीतिभन्दा बाहिरै गयो। त्यो मतदाता भनेको आफैमा यो चाहिँ मतदान भनेको लोकतन्त्रको महत्त्वपूर्ण पक्ष हो होइन। मतदान भनेको चाहिँ मेरो महत्त्वपूर्ण अधिकार हो। मैले चाहिँ एउटा नेतृत्व चयन गर्दै गर्दाखेरि मैले भोलिको भविष्य चयन गरिरहेको छु होइन। एउटा समृद्ध रामेछापको लागि बनाउने कि नबनाउने भन्ने चाहिँ विकल्प छानिरहेको छु भन्ने ढङ्गले चाहिँ एउटा चाहिँ आत्मालाई साँच्ची राखेर चाहिँ हामीले जनताहरूलाई अलिकति बढी बुझाउन सक्नुपर्ने छ। हिजो जस्तो अब भन्छौँ होइन, बजारमा आएको पनि छ होइन, मासु भातका होइन आदि इत्यादि। हामीले त्यो अहिलेका रामेछापवासीलाई हामीले त्यसरी भन्दैनौँ। अहिलेका रामेछापवासीहरू सचेत हुनुहुन्छ, उहाँहरू एकदमै सुसभ्य हुनुहुन्छ, सुसंस्कृत हुनुहुन्छ। उहाँहरू पनि देश परिवर्तन चाहनु भएको छ, जिल्ला परिवर्तन चाहनु भएको छ। त्यस्तो खालको रामेछापवासी हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु र त्यो अनुभूति गरिरहेको छु। यस हिसाबले गर्दाखेरि तपाईँले भने जस्तो मतदाता किन्ने होइन चाहिँ खुवाउने अनि मासु भातै हामीले चाहिँ वर्जित गरेका हौँ। तपाईँलाई थाहा छैन, हाम्रा हरेक कार्यक्रममा मासु भात वर्जितै साथी हो भनेको छौँ हामी। किन खर्च चुनावी कार्यक्रममा अहिलेसम्म हामी जो बसिरहेका छौँ, यहाँले बुझ्नै सक्नुहुन्छ, हामी येल्लोमा बसिरहेका छौँ, त्यहाँ पुरै हामी सादा खानामा बसिरहेका छौँ है।
चुनावी कार्यक्रममा।
हामी आफू पनि सादा खाना, मैले त अझ भनेको छु म 2 महिना त मासु खान्न साथी होइन। होला मैले व्यक्तिगत योगदान त खान सकेँ होला, तर सामूहिक रूपमा म अब खानु भएन होइन। त्यो हिसाबले अगाडि बढिरहेको छ। यो भनेको के हो भने अब हामी सबै सचेत हुनुपर्छ है। हाम्रो जिम्मेवारी भनेको सबै रामेछापवासीको एउटै चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हो है। म उम्मेदवार बन्दै गर्दाखेरि म मात्रै सर्वसर्व त होइन नि, होइन। जिम्मेवार त जनता पनि हुनु पऱ्यो, रामेछापवासी पनि हुनु पऱ्यो र हामीले महसुस मतदाता पनि हुनु पऱ्यो।
मतदाता नै सहुलियत हुनु पर्यो, आफ्नो मत निशुल्क
मतदाता निःशुल्क है, एकदम निःशुल्क, हृदयका चाहिँ सहृदयका साथ यो व्यक्तिलाई दिँदाखेरि मेरो मत प्रयोग हुन्छ होइन, प्रभावकारी प्रयोग हुन्छ, मतको भविष्य बन्छ, केही न केही यसले चाहिँ घाटा गर्दैन है।
सुनिश्चित प्रयोग हुन्छ।
यो समृद्ध रामेछापको लागि हुन्छ, समृद्ध राष्ट्र विकासको लागि हुन्छ, सुशासनको लागि हुन्छ, मेरा आउँदो पुस्ताका लागि चाहिँ दिगो विकासको लागि हुन्छ भन्ने सोचेर चाहिँ मतदाताले नै त्यो सचेततापूर्वक मत दिनुहुन्छ भन्ने लाग्छ। धेरै अब त्यहाँ भाषण बुझ्छन्, धेरै खर्च पर्छ आदि इत्यादिले यो अहिलेको राजनीति अब चल्दैन जस्तो लाग्छ मलाई।
भनेपछि त्यो परिवर्तन गर्दै हुनु।
जनता परिवर्तन त्यो मेरो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट त्यो हुन्छ र समग्रमा जनता पनि त्यो किसिमले चाहिँ अगाडि बढ्नु भएको छ जस्तो मैले महसुस गरेको छु, अनुभूति गरेको छु। उहाँहरूले त्यो खर्च चाहिन्छ होइन, कतै कतै सुनिँदो रहेछ मठ मन्दिर आदि इत्यादिमा होइन, यसो 2 लाख हाल्दैदेखि होइन, अथवा यसो गरिदिँदेखि यो बाटोलाई बनाइदिन्छु भन्दैदेखि होइन त्यो खालको मत आउँछ भन्ने जस्तो। अब त्यो झुटा आश्वासन पनि मलाई फेरि ठ्याक्कै म अलि स्पष्ट छु है, झुटा आश्वासन दिएर पनि त्यो खालको मत तान्नु छ जस्तो लाग्दैन मलाई। म जे गर्न सक्छु म भन्दै हिँड्ने हो, गर्छु होइन, आफ्नो सत्प्रयास गर्छु, गर्न सक्नेसम्म गर्छु, तर त्यो इमान्दारीपूर्वक गर्छु भनेर मैले जनताका मनहरू जित्न सकेँ र चाहिँ मेरो क्षमता, योग्यता र दक्षतालाई पनि उहाँहरूले मूल्याङ्कन गर्न सक्दिनु भयो भने पक्कै पनि यो खर्चले त्यो म्याटर गर्दैन जस्तो लाग्छ मलाई।